नमस्कार, अनलाइन खबरमा स्वागत गर्न चाहन्छु। म रोयल आचार्य। विगतको 2 वर्ष कोभिड-19 कोरोना भाइरस सङ्क्रमणका कारण विश्व अर्थतन्त्रलाई निकै नराम्रो असर गर्यो। त्यसको असर नेपालमा पनि निकै ठुलो परेको छ। उद्योग व्यवसाय लामो समय बन्द रहे, तर यति बेला भने अलिक फरक अवस्था छ। दसैँले छ्याप्पै छोपेको छ, दसैँ लागिसकेको छ। केही चहल पहल विगत वर्षभन्दा यसपालि चहल पहल बढेको छ। लकडाउन पनि सरकारले खुला गरिसकेको छ। लकडाउन खुला भइसकेपछि र त्योभन्दा अगाडिको व्यापार व्यवसाय लगायतका विषयमा आज हामी कुराकानी गर्दैछौँ। आज हामीसँग नेपाल राष्ट्रिय व्यवसायी महासङ्घका अध्यक्ष नरेश कटुवाल हुनुहुन्छ। म अध्यक्षज्यूलाई स्वागत गर्न चाहन्छु। अध्यक्षज्यू, स्वागत छ अनलाइन खबरमा।
धन्यवाद, नमस्कार।
आराम हुनुहुन्छ?
एकदमै एकदमै।
अहिले अलिक चहल पहल पनि बढेको छ। कोरोना भाइरसको सङ्क्रमणको जोखिम गत वर्षको जस्तो छैन। यसपालिको दसैँमा व्यापार व्यवसायको अवस्था के रह्यो?
अब हामीले अलिकति समग्र रूपमा हेर्ने हो भने चाहिँ बिचमा अलिकति हामी अल्मलियौँ, हामीले यो भन्सारको कारणले गर्दाखेरि अल्मलियौँ। त्यति बेला हामीले के सोच्यौँ भने अब 10-8 दिनसम्म भन्सार हुन सकेन, त्यो विविध कारणहरू देखाइयो। हुन त अब चिनतर्फबाट चाहिँ कति कारणहरू कस्तो देखाइन्छ भने यो विगत 2 वर्षलाई हेर्ने भने कहिले चाहिँ त्यहाँ चाहिँ त्यहाँको एउटा कामदारहरूको कोरोनाको पोजिटिभ र नेगेटिभ अथवा त्यसलाई छानबिन गर्ने भन्ने विषयलाई कहिले पहिरो, कहिले चाहिँ बाढी, कहिले चाहिँ त्यस्तो खालको एउटा केही न केही गरेर अघोषित नाका जस्तो चिनको तर्फबाट देखाइरह्यो। र त्यो नाकामा चाहिँ अल्मलिएको कारणले हामीले के बुझ्यौँ भने अब अहिले तत्काललाई चाहिँ अलिकति गाह्रो हुने हो कि बा हामी 2 वर्षदेखिको एउटा थलिएर रहेका उद्योगी व्यापारी व्यवसायीहरूले जुन अहिले दसैँमा खुल्नुपर्ने हो, खुलिसकेपछि एउटा माहौल बन्नुपर्ने हो र हामीले अलिकति अब ब्याङ्कको चाहिँ एउटा किस्तादेखि लिएर घरबेटीलाई दिने भाडासम्मलाई चाहिँ अब हामीले अहिले यो बिचमा चाहिँ व्यापार गरेर निकाल्नुपर्ने भन्ने कुरामा चाहिँ हामी अल्मलियौँ र अत्यन्त दुःखी पनि भयौँ। र विशेष त नेपाल राष्ट्रिय व्यवसायी महासङ्घको पहलले भन्सारको चाहिँ प्रमुखदेखि लिएर चाहिँ सम्बन्धित निकायदेखि लिएर नेपाल सरकारसम्मलाई हामीले चाहिँ ज्ञापन पत्र र बुझाउने काम र उहाँहरूलाई चाहिँ नाकामा अहिले यस्तो स्थिति छ, हाम्रा मालवस्तुहरू कन्टेनरहरू माथि रोकिने क्रम चाहिँ कन्टिन्यू छन्, तपाईँहरूले कम्तीमा चाहिँ परराष्ट्र मन्त्रालय अन्तर्गतको टिम त्यहाँ पठाएर एउटा चाहिँ कूटनैतिक पहलले चाहिँ त्यहाँको नाका सम्बन्धी चाहिँ तपाईँले एउटा चाहिँ यसको बारेमा बुझिदिनु पर्यो भनिसकेपछि अलिकति सहज हुन आयो र केही एक हप्तैभित्रमा फेरि भन्सारबाट चाहिँ अलिकति सामानहरू आउने जाने क्रम चाहिँ सुरु भयो। तर जति भन्सार हुनुपर्ने हो त्यति भन्सार भइदिएन। जस्तै दैनिकी 50-60वटा कन्टेनर भन्सार हुनुपर्नेमा मात्रै 10वटा 8वटा 9वटा मात्रै भन्सार भइदियो। त्यस कारणले गर्दा हामी अल्मलियौँ र हामी निराश पनि भयौँ। सम्पूर्ण उद्योगी व्यापारी व्यवसायीहरू अब हामीलाई कोभिडले पनि सिद्ध्याएको छ र हामीलाई पनि फेरि यस्ता खालका कुराले पनि झन् सिद्ध्याएको छ, अब के गर्ने भन्ने कुरामा चाहिँ अलिक गाह्रो भइरहेको बेलामा फेरि अलिकति चहल पहल बढ्यो र भन्सारबाट पनि सामानहरू आउन थाल्यो।
वात्सल्य नेचुरल आइभीएफ, आधुनिक चिकित्सा, उच्च सफलता दर, अन्तर्राष्ट्रिय स्तरको उपचारद्वारा सन्तान प्राप्ति सम्भव छ।
यो नाकाको समस्या चाहिँ हरेक वर्षहरू आउने गरेको छ। अब यसपालि कोरोना भाइरसको सङ्क्रमण पनि जोखिम धेरै घटेको समय छ। यस्तो अवस्थामा पनि फेरि यसपालि पनि समस्या देखियो भन्नुभयो। वास्तवमा चिनिया नाकामा समस्या चाहिँ के हो, कसरी समाधान गर्न सकिन्छ?
अब यो चाहिँ राजनीतिक कुरा हुन सक्छन्, यो कुनै राजनीतिक या त्यहाँको समस्या चाहिँ एउटा कुनै त्यहाँ रहेको सिन्डिकेट अथवा त्यहाँ रहेको चाहिँ एउटा बिचौलिया प्रथा नभए पनि राजनीतिक कुराहरू हुन सक्छन्।
भने तपाईँहरू त राज्यसम्म पुग्नु भएको छ नि त, अघि भन्नुभयो हामीले ज्ञापन पत्र बुझाएको छौँ भन्नुभयो।
तर हामीले त्यहाँ चाहिँ हामीले चाहिँ के बुझेका छौँ भने राज्यको भनाइ त अब हामीले जतिपल्ट पुगेका छौँ तपाईँहरूका कुराहरू सुनवाई भइरहेका छन्, तपाईँहरूका कुरालाई हामीले सहजताले पूर्वक लिएका छौँ, हाम्रो नीति त्यहाँ पुगिसकेको छ, हामीले कुरा गरिरहेका छौँ भन्ने कुरा हो।
राज्यको भनाइ के छ त, के भएर समाधान हुँदैन?
तर हामीले के बुझ्यौँ भने 2 वर्षमा चाहिँ चिनले अघोषित नाकाबन्दी नै गरेको हो। किनभने होइन भने यो चाहिँ विभिन्न बहानाहरू बनाएर विभिन्न कुराहरू देखाइएर चाहिँ पटक पटक नेपाली व्यापारीहरूको सामानलाई चाहिँ त्यहाँ चाहिँ होइन, त्यो एउटा पाटो होला।
त्यो त कोरोना सङ्क्रमणबाट जोगाउन पनि बन्द गरेको होला।
तर हामीले बुझेको चाहिँ त्यो हो। त्यस कारणले गर्दाखेरि हामीले के बुझ्यौँ भने हामीले के बुझ्नु पर्थ्यो र हामीलाई के हुनु पर्थ्यो भने सहज ढङ्गले त्यहाँबाट चाहिँ अहिले हामी सबै कुरामा आत्मनिर्भरता छैनौँ, सबै कुरा हामी उत्पादन त गर्न सकिरहेको स्थिति छैन, नभइसकेको हुनाले त्यहाँबाट आइसकेको मालवस्तु चाहिँ सहज ढङ्गले आउनु पर्थ्यो भन्ने हाम्रो बुझाइ हो। हाम्रो बुझेका थियौँ हामीले, त्यो पनि त्यही अन्तर्गत हामीले गरेको पनि हो, त्यसो हुन सकेन। तर हामीले के बुझ्यौँ भने नेपाल सरकारले जसको सुकै सरकार रहेको भए पनि लामो समयदेखिको चिनसँगको एउटा चाहिँ कूटनैतिक पहलमा चाहिँ ढिलाइ गरेको हो कि त्यहाँ नाकाहरूमा चाहिँ एउटा हुने सहजता त्यसलाई चाहिँ कहाँ के लुकेको कुरा छ त्यो हामीलाई थाहा भएन, तर त्यसलाई क्लियर गर्न पर्ने सरकारको बाध्यता हो, सरकारले गर्नुपर्ने हो र नेपाल सरकारले त्यसलाई चाहिँ गर्नुपर्छ भन्ने हाम्रो चाहिँ कुरा रहन्छ। त्यसलाई चाहिँ अलिकति ढिलाइ सुस्ती भएकै छ, भएकै हो। त्यस कारणले गर्दा अहिले नेपाली व्यापारी व्यवसायीहरूले अहिले पनि अब सहज भन्नाले त्यति धेरै त होइन, त्यही पनि तपाईँको चाहिँ बर्खामा आउनुपर्ने अहिले छैनन्, अहिले आउँदैछन्, अहिले आइरहेछन्।
अहिले त सहज भइसक्यो होइन, नाका सहज भयो। अहिले नाकामा कन्टेनरहरू रोकिया छन् कि सबै आइसक्यो? अहिले चाहिँ छैन। हजुर,
तर जति आउनुपर्ने, जति भन्सार हुनुपर्ने हो, जति जस्तै आजभन्दा 15 दिन अगाडि नै त्यहाँ आइसकेको चाहिँ मालवस्तु जुन व्यापारीको हातमा त्यति बेलै परिसक्नु पर्नेमा वा अहिले आएर के गर्ने, जस्तै यति बेला आज भोलि आएको सामान के गर्ने, अब आज भोलि आएको सामान त अब तिहार पछाडिको हो, तिहार पछाडि यदि व्यापार भएन भने त त्यो व्यापारीको त त्यो डुब्यो नि।
हजुर।
त्यस कारणले गर्दाखेरि सही समयमा हालेको, जस्तै असारदेखि असारभन्दा पहिले नै चिनबाट चाहिँ सामान पठाइसकिएको सामानहरू अहिलेसम्म चाहिँ सही ढङ्गले नपाउनु भनेको त त्यो त
त्यही त, यो समस्या चाहिँ नाकामा हरेक वर्ष देखिने समस्या चाहिँ तपाईँको विचारमा, महासङ्घको विचारमा कसरी समाधान गर्न सकिन्छ होला? कूटनीतिक रूपमा चाहिँ अलि हाम्रो सरकार कमजोर भयो हो कि?
होइन। अब यस्तो छ, हामीले के बुझ्यौँ भने त्यो महासङ्घको हिसाबले हामीले बुझ्दाखेरि चाहिँ नेपाल सरकारले अलिकति पक्कै पनि कूटनैतिक पहल नगरेको त होइन, तर चिनले नै अटेर गरेको हो कि जस्तो हामीले चाहिँ बुझेका छौँ।
हजुर हजुर
किनभने हामीले गएर सरकारलाई पटक पटक झकझक्याइराख्ने र सरकारलाई भनिराख्ने र उहाँहरूले पनि पहल नगरेको होइन, सबै मन्त्रीज्यूहरूले पहल गर्नुभएको छ, विभागीय प्रमुखज्यूहरूले पनि गर्नुभएको छ, तर उतैबाट कतै न कतै चाहिँ अप्ठ्यारो ढिलो गरिदिएको कारण त्यहाँ के छ त त्यसको एउटा चुरो कुरो चाहिँ एउटा हाम्रो प्रधानमन्त्री लेभल र उहाँको चिनको चाहिँ प्रधानमन्त्री लेभलले नै त्यसलाई चाहिँ एउटा चाहिँ कसरी हो त, यो के कारण हो त भनेर चाहिँ उहाँहरूकै वार्ता र छलफल मार्फत त्यसको समाधान गर्नुपर्छ। किनभने अहिले हामीसँग यो दुईवटा नाकाभन्दा चिनबाट आउने सामानहरूको विकल्प छैन। हामीले तलबाट लिएर आउने जुन सिफ्ट मार्फत ल्याउने सामानहरू छ त्यो भारतको बाटो भएर आउने सामान हो, त्यो सामान पनि हामीले लिएर आएका छौँ।
हजुर
तर छिटो आउने र छिटो एउटा चलखेल गर्ने एउटा सामान ल्याउने ठाउँ चाहिँ यही दुईवटा नाका भएको हुनाले म नेपाल सरकारलाई के आग्रह गर्छु भने एउटा प्रधानमन्त्री लेभलबाटै, यो परराष्ट्र मन्त्री वा विभागीय प्रमुखको लेभलबाट होइन, प्रधानमन्त्री लेभलबाटै एउटा कूटनैतिक पहल त्यहाँ चाहिँ गरियोस् छिटोभन्दा छिटो, र नाकामा सहज ढङ्गले नेपाली व्यापारीहरूले आवत जावत गर्न र त्यहाँ चाहिँ कम्तीमा 4-5 दिनसम्मको एउटा पासको व्यवस्थापन तल र एउटा भिसाको चाहिँ व्यवस्थापन र सही ढङ्गले चाहिँ त्यहाँबाट चाहिँ आवत जावत गर्नका लागि र व्यवसायीहरूको चाहिँ जुन एउटा मालवस्तुको सुरक्षित वातावरण गर्नका लागि म नेपाल सरकारलाई आग्रह पनि गर्छु।
हजुर। ब्याङ्कको किस्ता तिर्न पनि समस्या छ भन्ने कुरा जोड्नु भएको थियो। वास्तवमा कोरोनाको अवधिमा त समस्या सबैलाई पर्यो नै होइन, ब्याङ्कको किस्ता समयमा तिर्न नसक्ने, ब्याज भुक्तानीमा समस्या लगायतका। अहिले चाहिँ के छ अवस्था? अहिले त समस्या छैन नि।
होइन, अहिले नर्मलमा आइसकेको छ कतिपय कुराहरू। अब निकै अब लामो समयदेखि थलिएकाहरूको त त्यो उठ्न निकै गाह्रो लाग्छ, त्यसलाई एक वर्षै लाग्ला।
हजुर हजुर
अब जस्तै अब धेरै क्षेत्रहरू छन् हाम्रा व्यवसायी साथीहरू, जस्तै होटल भयो, पर्यटन क्षेत्र भयो, यातायात क्षेत्र भयो, होइन, अन्य पनि उद्योगहरूदेखि लिएर अन्य त्यस्ता खालका थलिएर रहेका जुन क्षेत्रहरू थिए, जुन 2 वर्षै चाहिँ चल्दै नचलेका क्षेत्रहरू जुन थिए, ती क्षेत्रहरूलाई त अझै 1-2 वर्ष लाग्ला उहाँहरूलाई आउनलाई, माथि उठ्नलाई।
हजुर हजुर हजुर।
त्यो लेभलमा अहिले मैले भन्न मिल्दैन, किनभने उहाँहरूले त्यो ब्याङ्कको किस्ताहरूदेखि लिएर उहाँहरूको चाहिँ ऋणहरूदेखि लिएर त्यसलाई लेभलमा ल्याउनु त एउटा टाइम लाग्ला।
जति बेर कोरोना सङ्क्रमणको त्रास थियो होइन, त्यतिखेर चाहिँ उद्योग व्यवसायहरू बन्द अवस्थामा थिए अनि ब्याङ्कमा चाहिँ त्यतिखेर तरलता पनि टन्न थियो। ब्याङ्कहरूले चाहिँ एकदमै सस्तो ब्याज दरमा चाहिँ ऋण प्रवाह गरिरहेको थिए। अहिले चाहिँ फेरि अवस्था फरक छ, ब्याङ्कमा तरलताको समस्या छ, लगानी योग्य रकम ब्याङ्कमा अहिले अभाव छ अनि ब्याङ्कको ब्याजदर चाहिँ बढेको छ। यो ब्याङ्कको ब्याजदर बढेको असर चाहिँ तपाईँहरूसम्म आइपुग्यो कि बाँकी छ?
100% आइसक्यो, त्यो त बढाउने बित्तिकै त आइसकिहाल्छ।
हजुर
त्यो अहिले भन्ने बित्तिकै त्यो तुरुन्त त व्यवसायी उद्योगीमा छिटो सबभन्दा छिटो पहिलेभन्दा मार पर्ने त्यही नै हो।
हजुर
किनभने अहिले मैले यो पटक पटक उठाउँदै गरेको कुरा पनि हो, हाम्रा कतिपय उद्योगहरू त, कतिपय व्यवसायीहरू त, कतिपय व्यापारीहरू त यस्ता पनि हुनुहुन्छ जहाँ चाहिँ तपाईँको उहाँको व्यापारले, उहाँको आफ्नो व्यापारले ब्याङ्कको ब्याज र सहकारीहरूको ब्याज किस्ताहरूसम्म धान्न नसक्ने व्यापार व्यवसाय पनि छ।
हजुर
त त्यस कारणले असर नपार्ने होइन, सिधै असर पारेको छ। र यो हामीले त्यति बेला पनि नेपाल राष्ट्रिय व्यवसायी महासङ्घले जोरदार उठाएको कुरा चाहिँ कहाँ थियो भने यो ब्याङ्कहरूले जुन एउटा चाहिँ जुन ब्याङ्कहरूमा चाहिँ एउटा सिन्डिकेट छ नि, उहाँहरूले एकात्मक रूपले चाहिँ उहाँहरूले निर्णय गर्नुहुन्छ र व्यापारीहरू उहाँहरूको अब 2-4 जना बस्ने उहाँहरूको चाहिँ आफ्नो तरिकाको सिस्टम छ होइन, उहाँहरूले कहाँ के पर्छ भने कहाँ के पर्छ राष्ट्र ब्याङ्कले नियमन, राष्ट्र ब्याङ्कले थुप्रै नियमन गरेको स्थिति छ, देखिरहेको छौँ हामीले।
हजुर। केलाई सिन्डिकेट केलाई भन्नुभएको? हजुर। त्यो त राष्ट्र ब्याङ्कले नियमन गर्छ नि त, ब्याङ्कहरूलाई त राष्ट्र ब्याङ्कले नियमन गर्छ। हजुर।
राष्ट्र ब्याङ्कले कति नियमन गरेको छ, राष्ट्र ब्याङ्कले कति चाहिँ तपाईँको आफैले लगाएका कुराहरूलाई पनि कति चाहिँ राष्ट्र ब्याङ्कले खुलेर चाहिँ तपाईँको कार्यान्वयन भएको छ छैन भन्ने कुरो हामी जान्दछौँ। किनभने महिला उद्यमी कर्जा कतिले पायो, वास्तविक महिला उद्यमीहरूले पाए कि पाएन, राष्ट्र ब्याङ्कले कति नियमन गर्यो, ब्याङ्कको आफ्ना मान्छेले मात्रै दियो कि अरूलाई पनि दियो, यो चाहिँ भन्न एउटा कुरा मात्रै हो यहाँले भनेको कुरा जस्तो।
ए भनेको तपाईँले सहुलियत कर्जा चाहिँ वास्तविक उद्यमीहरूले पाएका छैनन्?
राष्ट्र ब्याङ्कले कहाँ पायो त, कहाँ पायो त? हामीसँग छ नि त उद्योगी त, वास्तविक त को छ त उद्योगी भन्ने कुरो? हामीसँग छन् उद्योगीहरू।
के कारणले तपाईँहरूले ब्याङ्कका चाहिँ मापदण्डहरू पुरा गर्नु भएन होला नि त?
अहिले पनि फाइल बोकेर धितो छैन नि त, तपाईँको धितो चाहियो, ब्याङ्कले बिना धितो ऋण दिन्छ?
अनि महिला उद्यमीलाई त दिन्छ, बिना धितो दिन्छ, दिइरहेछ ब्याङ्कहरूले, ब्याङ्कसम्म पुग्नु पऱ्यो नि अध्यक्ष।
यो महिला राष्ट्र ब्याङ्क खोइ त कहाँ दिएको छ त? अहिलेसम्म हामीले सिफारिस गरेका, हामीले भनेका हाम्रा उद्योगीहरूले चाहिँ पाएका छैनन्, कतिपयले पाएका छैनन्। अब त्यो तपाईँको एक दुईजनाले सेटिङबाट पाएका छन्, छुट्टै कुरो हो, बिना सेटिङ केही चल्छ? त्यस कारणले हामीले के भनेको थियौँ भने राष्ट्र ब्याङ्कले यस्ता खालका कुरालाई नियमन गर्नु पर्यो। हामीले अहिले पनि त भनिरहेको छौँ नि, हामीले चाहिँ बिना धितो चाहिँ एउटा उद्योगको प्रकृति हेरेर, व्यवसायको प्रकृति हेरेर, थलिएको क्षेत्र हेरेर, एरिया हेरेर राष्ट्र ब्याङ्कले चाहिँ लगानी गरिदिनुपर्छ, त्यसलाई उकास्नुपर्छ। एउटा सिप भएको, एउटा चाहिँ उद्योग चलाउन सक्ने क्षमता भएको, दुई चारजना रोजगार दिएको मान्छेलाई उसलाई चाहिँ उठाउनुपर्छ भनेर हामीले पनि भनिरहेको छौँ नि। पलाउन आँट्यौँ कि भन्ने स्थितिमा आइसकेको बेलामा फेरि चाहिँ घरबेटीले भाडा बजाउने, ब्याङ्कले चाहिँ तपाईँको चाहिँ ब्याज बढाउने, सहकारीले तीमाथि थप्ने, अनि हरेकतिरबाट अनि भन्सारमा चाहिँ ढुवानी सेवाहरूले ढुवानीहरूले त्यहाँबाट थप्ने, अनि व्यापारी सबैतिरबाट हमरले हाने हाने गरेपछि अनि व्यापारी कहाँबाट उठ्छ त? व्यवसायीले के गर्छ त? के आउँछ, के हुन्छ? त्यस कारण यति बेला आत्मसात गर्नुपर्ने बेला हो, सबैलाई उठाउनु पर्ने बेला हो।
अब यो उद्योग व्यवसायको विषयमा, समस्याका विषयमा धेरै कुराकानी गऱ्यौँ होइन। अब तपाईँले भने जस्तै नाकामा, भन्सार नाकामा चाहिँ नि झेल्नुपर्ने समस्या होस् या ब्याङ्कको ब्याजदरको समस्या होस् या चाहिँ घरबेटीले चाहिँ भाडा बढाउने समस्या होस्, यी सबै यावत चाहिँ तपाईँहरूका समस्याहरू समाधानका लागि चाहिँ अन्तिममा के गर्न सकिन्छ राज्यको स्तरबाट?
होइन, यो चाहिँ हामीले त पहिलेदेखि भन्दै आएका छौँ, नेपाल राष्ट्रिय व्यवसायी महासङ्घ विशेष गरेर त सबै उद्योगी सबै व्यवसायीहरूका कुराहरूलाई एउटा चाहिँ उहाँहरूलाई परेका पिर मार्काहरू र उहाँहरूका इस्युहरूलाई उठाउँदै आएको महासङ्घ हो।
हजुर
अहिले चाहिँ के गर्दा चाहिँ त्यो समाधान हुन्छ नि त भन्ने कुरामा कम्तीमा घर भाडा सम्बन्धी कुरालाई चाहिँ लिएर हामीले जे भनेका छौँ, अहिलेको कानुनमा जे मौजुद छ 35 दिने सूचना जारी गरेर निकाल्ने भन्ने हिसाबमा अहिले पनि थुप्रै घरबेटीहरूले चाहिँ त्यो घर आफ्नै घरमा बस्ने, घर भाडामा बस्ने मान्छेमाथि अत्याचार गरिरहनु भएको छ, कि छोड कि भाडा बढाउँछु भन्ने चाहिँ खालका कुरा ल्याउनु भएको छ।
हजुर
र मैले उहाँहरूलाई के आग्रह गर्छु भने स्थानीय सरकारसँग एउटा चाहिँ म सबै स्थानीय सरकारका मित्रहरूलाई चाहिँ के आग्रह गर्छु भने कम्तीमा व्यापारी व्यवसायी बचाउनलाई तपाईँ घरबेटी एउटा भोटको लागि मात्रै घरबाट साथ नदिकन यो 35 दिने सूचना जारी गर्ने, 35 दिने भन्ने म्याद भन्नेलाई हटचट्ट हटाएर, यसलाई हटाएर कम्तीमा चाहिँ कुनै व्यवसायीले कसैको सटरमा भाडा लिएर बस्छ भने उसलाई कम्तीमा चाहिँ उसले चाहिँ 5 वर्षदेखि, हामीले त मागेको त 5 वर्ष, कम्तीमा 3 वर्षसम्म चाहिँ निकाल्न नमिल्ने गरी सम्झौता गर्नुपर्छ। नेपाल सरकारले यो नियम ल्याउनुपर्छ। त्यसो भने उसको लगानी सुरक्षित हुन्छ। उसले चाहिँ कम्तीमा म 3 वर्षमा केही न केही गर्छु भनेर 1.5 करोड जति हुन्छ उसले 20-25 लाख 30 लाख जति लगानी गर्छ उसको चाहिँ 3 वर्षसम्म चाहिँ ग्यारेन्टी त्यहाँ बस्ने खालको माहौल सिर्जना हुनुपर्छ। हामीले 5 वर्ष भनेका छौँ है भन्न चाहिँ, तर 3 वर्षमा हुनुपर्छ भन्ने कुरा एउटा हो। अर्को भनेको यो सबै कुरो उठाउनका लागि म राष्ट्र ब्याङ्क र नेपाल सरकारलाई आग्रह के गर्छु भने कम्तीमा चाहिँ उद्योगको प्रकृति हेरेर उसको चाहिँ जुन काम गर्ने माहौल सिर्जना छ कि छैन, उसको उद्योगी वास्तविक हो कि होइन भनेर बिना धितो ऋण उपलब्ध गराउनु पर्यो सरकारले। अहिले थलिएर रहेका उद्योगीहरू बचाउने हो भने, साना घरेलुहरू बचाउने हो भने, घरेलु उद्योगहरू बचाउने हो भने र तिनलाई पलायन हुनबाट बचाउने हो भने राष्ट्र ब्याङ्कको त्यस्तो खालको नीति एउटा आउनु पर्यो कि त्यो ब्याङ्कहरूले गरेर होइन, सिधै राष्ट्र ब्याङ्कले चाहिँ त्यसलाई चाहिँ के अरे नियमन गरेर चाहिँ त्यस्ता खालका साना मझौला घरेलु उद्योगहरूलाई चाहिँ कम्तीमा हामीले 50 लाख भनेका छौँ, 50 लाखसम्म चाहिँ बिना धितो उद्योगको प्रकृति हेरेर हामीसँग साङ्गठनिक च्यानल अथवा के मिलाएर हुन्छ त्यो दिन सक्नु पर्यो। त्यो बिना धितो ऋण सहुलियत रूपमा दिनु पर्यो, 2-3% ब्याजमा दिनु पर्यो, त भने उद्योगहरू चल्छन्, फस्टाएर आउँछन्। हामीले दुईवटा कुरा यो भनेका छौँ। अर्को भनेको चाहिँ कम्तीमा हामीले चाहिँ अहिले पटक पटक उठाउँदा आएका कुराहरू के हुन् भनेदेखि हामीले उद्योगहरूमा जहाँ जहाँ स्थापना भएका छन् ती सहज ढङ्गले अहिले उद्योग ग्रामहरू स्थापना भएको छैन। ती स्थापना हुने गरामा नेपाल सरकारले ल्याएका ठाउँहरूमा पनि जहाँ जहाँ चाहिँ नेपाल सरकारले उद्योग ग्रामहरू खोलेको छ अहिले त्यहाँ चाहिँ वास्तविक उद्योगीको पहुँच हुनु पर्यो। त्यहाँ बिचौलियाले किनेर राख्ने, सरकारले उद्योग ग्रामहरू खोल्ने, औद्योगिक क्षेत्र भनेर घोषणा गर्ने, अनि त्यहाँ वास्तविक उद्योगी त्यहाँ कहिले पनि नपुग्ने, अर्काले जग्गा चाहिँ अतिग्रहण गरेर राख्ने आफ्ना मान्छेले, अनि उद्योगमा चलखेल हुने, त्यसको अन्त्य हुनुपर्छ र सिधै उद्योगीले चाहिँ त्यहाँ चाहिँ बस्न काम गर्न पाउनुपर्छ। अझै मजबुती कुरा उठाएको चाहिँ के मात्रै छ भने नेपाल सरकार र निजी क्षेत्रको बिचमा कहिले पनि समन्वय हुन सकेन, कहिले पनि हुन सकेन। किन नेपाल सरकारका केही मन्त्रीज्यूहरू त्यहाँ मन्त्रीज्यू हुनुहुन्छ, त्यो उहाँहरूले आफ्नो पकेट क्षेत्र रहेका केही दुईजना मान्छे बोलाउनुहुन्छ, अनि बोलाएर चाहिँ उहाँहरूको निजी क्षेत्रको बारेमा के हो त कुरा भनेर सोध्नुहुन्छ, उहाँहरूले आफ्नो व्यक्तिगत कुरा राख्नुहुन्छ, अनि सरकारले त्यो व्यक्तिगत कुरामा नीतिगत कुराहरू नीति बनाउने काम गर्छ। त्यसलाई तुरुन्त तोडेर हामी त्यसलाई चाहिँ सिन्डिकेट भन्छौँ, त्यो सिन्डिकेट त्यहाँ रहेको सिन्डिकेट तोडेर सरकार र निजी क्षेत्र बिचमा रहेको एउटा समन्वय समिति गठन गर्नुपर्छ र निजी क्षेत्रमा सबै महासङ्घहरू, सबै उद्योगी व्यवसायीहरूका छाता सङ्गठनहरू अट्ने गरी निजी क्षेत्रको छुट्टै एउटा टिम बन्नुपर्छ र त्यो निजी क्षेत्र सरकारको बिचमा चाहिँ समन्वय भएर छलफल भइरहनुपर्छ। त्यसो भयो भने हामी अगाडि बढ्न सक्छौँ।